दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्ततः यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री मान्नको लागि सबै वैकल्पिक शक्तिहरू तयार। काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री मान्नको लागि रवि लामिछाने के छन् त तयार? यसबारे विशेष रिपोर्ट। बालेन्द्र कुलमान एक भएर देश निकास पार्टी अगाडि बढाउने घोषणा। 24 घण्टाको बीचमा बालेन्द्र शाह र राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीबीच दुई पटक भेटवार्ता। निर्णायक वार्तामा बालेन कुलमान निस्किएपछि रविसँग छलफलमा। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसमा देउबा समूहभित्रै नो भोट र नो not अगेनको अभियान। बालेनले ज्ञानेन्द्र शाहसँग किन ज्ञानेन्द्र शाहीसँग तारन्तार वार्ता गरेका छन्? त्यसबारे विशेष रिपोर्ट। कुलमानसँग बालेनको भेट लगत्तै रविसँग भेटे, वैकल्पिक शक्ति निर्माण गर्न छलफल। रवि बालेनसँगै सुनिल शर्मा र सागर ढकाल पनि सहभागी। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू। सुदन गुरुङ, रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ लगायत कुन कुन नेता बालेन्द्र शाह दर्शक महानुभावहरू प्रधानमन्त्री हुने भनेर सहमति भएका छन्, त्यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः यति बेला देशको राजनीतिक निकै रस्साकसी रूपमा अगाडि बढेको छ। वैकल्पिक शक्तिहरूले दर्शक महानुभावहरू पुराना दल एमाले, काङ्ग्रेस लगायतका पुराना पार्टी तथा नेताहरूको दिमाग हल्लाइदिएका छन्। दुई दिन अघि मात्रै रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहको भेटमा दर्शक महानुभावहरू हल्लिएको राजनीतिक वृत्त फेरि आज पनि तरङ्गित बनेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह आज ज्ञानेन्द्र शाही, सागर ढकाल, रवि लामिछाने, कुलमान घिसिङ लगायत नेपाली काङ्ग्रेसकै राम्रा नेता सुनिल शर्मा लगायत पनि दर्शक महानुभावहरू भेट गरिरहेका छन्। वैकल्पिक शक्ति निर्माणको छलफलमा सहभागी हुन नेताहरू भेला हुन थालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा, जेनजी अभियानबाट चर्चामा रहेका सुदन गुरुङ शाह कुपनडोल स्थित कुमार बेनको घरमा भेला हुँदैछन्। वैकल्पिक अभियान चलाइरहेका सागर ढकाल पनि भर्खरै पुगेका हुन्। सुदन गुरुङ भने यसअघि नै पुगिसकेको बताइएको छ। राजसपा सभापति रवि लामिछानेसँग असीम शाह, गणेश कार्की पनि छन्। यसअघि सोमबार राति लामो समयसम्म छलफल गरेको रवि र बालेन बीच आजको छलफलमा अन्य नेतालाई पनि सहभागी गराउन लागि बुझिएको छ। यसअघि सोमबार राति कमल पोखरीमा भएको छलफलमा यसपटक सरकारको नेतृत्व बालेन्द्र शाहले र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेको समाचार सार्वजनिक भएका थिए। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव आएको थियो। त्यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भएको उनीहरू निकट नेताहरूले बताएका थिए। बालेन्द्र शाहले केही दिन यता राजनीतिक सक्रियता बढाएका छन्। रविलाई भेटेपछि बुधबार उनी विभिन्न राजनीतिक शक्ति र व्यक्तिहरूसँग जेनजी अभियन्तासँग छलफल चलाइरहेका छन्। आजै पनि उनले ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग दर्शक महानुभावहरू छलफल गरेका थिए। यता दर्शक महानुभावहरू कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन्द्र शाहले वैकल्पिक शक्तिलाई एकजुट बनाएर लाने अगाडि बढ्ने घोषणा समेत गरेको बुझिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र मन्त्री कुलमान घिसिङ एक भएर देश विकास पार्टी अगाडि बढाउने लगभग टुङ्गो लागेको छ। घिसिङ निकट उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भए पनि अब दुवैजना देश विकास पार्टीमै संलग्न भएर राजनीतिक अगाडि बढाउन सहमत भएको कुलमान र बालेनसँग नजिक रहेर काम गरिरहेका स्रोतले बताएको हो। देश विकास पार्टी निर्वाचन आयोगमा दर्ता छ। यसको अध्यक्ष सन्ध्या खनाल छिन् भने चुनाव चिन्ह लौरो छ। लौरो चिन्हबाटै 2079 को स्थानीय तह निर्वाचनमा बालेन्द्र शाह दर्शक महानुभावहरू काठमाडौँको मेयरमा निर्वाचित भएका छन्। बालेन्द्र कुलमान बीच देश विकास पार्टीबाटै प्रतिनिधि सभा पूर्व समानुपातिको उम्मेद्वार उठाउने सहमति भएको पनि बाहिरिएको छ। तर दर्शक महानुभावहरू यसमा सबैलाई समेटेर लाने राष्ट्रिय स्वतन्त्र अरू नयाँ पार्टी र स्वतन्त्र व्यक्तिहरूलाई समेटेर देश विकासलाई पनि अगाडि बढाउन सक्ने यद्यपि यसमा छलफल चलिरहेको छ। यसमा सीके राउत, रेशमलाल चौधरी, अमरेश कुमार सिंह लगायत पनि मेयर बालेन्द्रले भेटेर कुराकानी गरेको बताइएको छ। उनी निकट स्रोतले भने रक्षा बम लगायत जेनजी अभियन्ताहरूसँग पनि कुरा भएको छ। सबैलाई समेटेर देश विकास पार्टीलाई अगाडि बढाउन पनि सहमति हुन सक्ने बताइएको छ। यता भने 24 घण्टाको बीचमा बालेन्द्र शाह र राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही बीच दुई पटक भेटवार्ता भएपछि उता राजावादी दलमा पनि हंगामा पैदा भएको छ। दर्शक महानुभावहरू, फागुन 21 गते तय भएको निर्वाचनका लागि नयाँ शक्तिहरूबीच सहकार्यको पहल तीव्र बनेको हो। सोही अनुसार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समेत नयाँहरू मिल्नुपर्ने भन्दै सक्रिय हुन थालेपछि यति बेला झन पुराना दलहरूको दिमाग हल्लिएको छ। स्रोतका अनुसार सोही प्रयास स्वरूप गैराती बालेनसँग छलफल गरेका उनले बिहिबार बिहान पनि छलफल गरेका छन्। 24 घण्टाको अवधिमा दुई पटक भएको भेटमा नयाँहरू बीच मिलेर अगाडि बढ्नुपर्ने भन्दै विषयमै छलफल केन्द्रित रहेको जानकारी स्रोतले दिएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, यसैबीच राप्रपाका नेता ज्ञानेन्द्र शाही मिले भने पुराना नेताहरूको के होला हालत? वैकल्पिक शक्ति निर्माण गर्न छलफल बसेसँगै रवि र बालेनसँगै सुनिल शर्मा, सागर ढकाल लगायतका जेनजीहरू पनि उपस्थित भएका छन्। यसले दर्शक महानुभावहरू पुरानो नेताहरूको दिमाग त हल्लाइदिएकै छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेन्द्र शाह निकै कडा एक्सनमा उत्रिएका छन्। रवि लामिछाने पनि दर्शक महानुभावहरू एक्सनमा उत्रिएका छन्। दुई दिन पहिला मात्रै बालेन्द्र शाह र रविको भेटले एउटा देशमा तरङ्ग पैदा गरिदिएको थियो। त्यो पनि दर्शक महानुभावहरू पुराना दलहरूलाई नराम्रैसँग झड्का दिएको थियो। तर केही फेरि आज र हिजोका समाचारहरू हेर्ने हो भने दर्शक महानुभावहरू बालेन्द्र कुलमानको कुरा नमिलेको भन्ने पनि खबर बाहिरिएको छ। तर यदि बालेन्द्र कुलमान मिलेनन् र अलग्गै गए भने जमानत पनि यी नेताहरूको बाँकी रहने छैन। किनकि दर्शक महानुभावहरू सदियौँदेखि जडो गाडिरहेका पुराना पार्टी काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना पार्टीहरूले देशमा अझ मिलेर जाने हो भने दर्शक महानुभावहरू उनीहरूले उस्तै जरो गाडेर बसेका छन्। उनीहरूको जरो निकाल्न निकै गाह्रो हुने देखिएको छ। त्यसैले पनि नयाँ शक्तिहरू हस्तीहरू मिलेर जानुपर्ने अवस्था रहेको छ। रवि लामिछाने बीच र बालेन्द्र बीच छलफल जारी छ। के सहकार्य होला त? आज घोषणा सुन्न पाउला नेपाली जनताहरूले? दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ यसबारे? तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन कमेन्ट बक्समा नभुल्नुहोला। दर्शक महानुभावहरू, साँच्चीकै यदि यी नयाँ हस्तीहरू मिलेनन् भने देशको स्थिति कस्तो होला र पुराना नेताहरूले जनतामाथि कति अत्याचार गर्लान् त्यो देखिएकै छ। दर्शक महानुभावहरू, पार्टी निर्माणमा बालेन्द्र शाहको रफ्तार देखिएको छ। कुमार बेनको घरमा फेरि छलफल भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बुधबार मध्यरातसम्म विभिन्न क्षेत्रका सक्रिय र चर्चित मान्छेहरूसँग भेटघाट गरेका छन्। ललितपुरको कुपन्डोल स्थित कुमार बेन व्यञ्जनकारको घरमा बालेन्द्र शाहले छलफल गरेका थिए। मेयर बालेन्द्र शाहका सचिवालयका अनुसार छलफलमा मेयर बालेनले प्रत्यक्ष चुनाव लड्न सक्ने सम्भावित पात्रहरूसँग भेटेका हुन्। छलफलमा सहभागी एक सदस्यका अनुसार पार्टीको नाम र चुनाव चिन्ह बारे लगभग तय नै छ। मेयर बालेनले सही योजना आयोगमा सहायक विज्ञ बनाएका सन्तोष गिरी सहितको टिमले नै दस्तावेज बनाइराखेका थिए। बालेन निकटका अनुसार जेनजी आन्दोलन र त्यसपछि सुशासनको अवस्था हेर्दा बालेनलाई पार्टीको नेतृत्वमा आउनु परेको हो। पार्टीको दस्तावेज त सबै तयार छ, अब टिम मिलेपछि लगभग अगाडि बढ्ने भयो। उनी निकट एक नेताले भन्छन्, पार्टी देश विकास पार्टी नै हो, चुनाव चिन्ह लौरो नै हो, तर कति मान्छे को को अट्ने भन्ने विषयमा छलफल फेरि सुरु भएको जानकारी प्राप्त भएको छ। पार्टीका लागि चाहिने मान्छेहरू कस्ता हुन् भनेर छलफल भइरहेको छ। छलफलमा सहभागी एक सदस्यले भने अर्का सदस्य भन्छन्, मेयर साहब आफै कुनै पार्टीको नेतृत्व गर्दा स्ट्रेन्थ कति छ भनेर विभिन्न क्षेत्रका मानिसहरूसँग भेट गरेका हुन्। सबैलाई केही समयको ग्याप राख्दै बोलाइएको थियो, तर पछि सामूहिक जस्तो भयो। आज 10:30 बजेबाट फेरि भेटघाट सुरु भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रत्यक्ष लड्न सक्ने मान्छेसँग बालेनले भेट गरेका हुन्। भेटको लागि बालेन आफ्ना साथी तथा महानगरका पूर्वाधार सल्लाहकार सुनिल लम्साललाई सक्रिय ढङ्गले परिचालित गरेका थिए। बालेनले प्रत्यक्ष चुनाव लड्दा सार्वजनिक रूपमा छवि भएका मान्छेहरू चाहिने बताउँदै सोही अनुसार बालेनको सहभागी एक भएको छ एक सदस्यले बताए।
छ, जसमा डाक्टर भगवान कोइराला, राप्रपाका नेता ज्ञानेन्द्र साई, सरसफाई तथा युवा अभियन्ता केपी खनाल, जेनजी फ्रन्टकी संयोजक रक्सिया बम, शेरबहादुर देउबासँग अघिल्लो चुनावमा लडेका अभियन्ता सागर ढकाल, पूर्व सचिव भीम उपाध्याय, पूर्व विवेकशील साझाका नेता मिलन पाण्डेको पनि सहभागिता भएको थियो। यस्तै कलाकार निश्चल बस्नेत, सञ्चारकर्मीहरू सुजन सहित ठाकुर सहित पत्रकार ऋषि धमला, सञ्चार उद्यमी कैलाश सिरोहिया समेत छलफलमा सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रक्षा बम, केपी खनाल, निश्चल बस्नेत, सम्भव सिरोहिया लगायत दर्शक महानुभावहरू धेरै भेट भएको बुझिएको छ। सुजन सिंह ठकुरी, ऋषि धमला, सुनिल लम्साल, अनन्तराज घिमिरे पनि दर्शक महानुभावहरू उनी सहभागी भएको बताइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सँगै लिएर जानुपर्ने रणनीति बनाएको खुलासा भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डले चुनावी सहकार्यका लागि रवि लामिछानेसँग तथा रासपासँग कुराकानी नभएको खुलासा पारेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका तथा पूर्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चुनावी तालमेलको प्रस्ताव राखिएको भन्ने खबर असत्य भएको बताएका छन्। विभिन्न सञ्चार माध्यमले प्रकाशित गरेको समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै प्रचण्डले उक्त समाचार पूर्णतः झुटो रहेको स्पष्ट पारेका छन्। उनका अनुसार चुनावी सहकार्यका विषयमा रासपासँग पार्टीका तर्फबाट संयोजक वा अन्य कुनै पनि नेताले कुनै प्रकारको कुराकानी भएको छैन। प्रचण्डले सम्बन्धित पक्षको पुष्टि बिना एकपक्षीय ढङ्गले प्रवाह गरिएका यस्ता असत्य समाचारको भरमा नपर्न सबैलाई आग्रह गरेका छन्।